नमस्कार, आज म तपाईहरुलाई यस्तो बालबालिकाको खेल देखाउँदैछु। यो बडो अचम्मको भइरहेछ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ, एउटा खाँबो जस्तो गाडेको छ, त्यसमाथि अर्को एउटा चाहिँ काठ चाहिँ राखिएको छ र त्यही खाँबोको बीचमा चाहिँ यो अड्केको छ र यसैलाई बालबालिकाहरूले डोरीले तानेर घुमाइरहेका छन् र यहाँ मनोरञ्जन गरिरहेका छन्। तीज पर्वको बेला अरू अरू नाचगानमा मस्त रहेको बेला यी बालबालिकाहरू भने आफूलाई व्यस्त राख्दै मनोरञ्जन गर्दै गरेका छन्। यसरी बाल्यकालमा हामी पनि विभिन्न खेलहरू खेल्थ्यौँ। आज मलाई त्यही याद आइरहेको छ।
ल यो भाइले अरू भाइहरूलाई लखेटेर आफूले चाहिँ पिङ फन्काएको छ। माथि दुईजना केटाहरू खेलेको छन्। यो अहिले झन्डै लडेको छ, लड्न चाहिँ लडेको छैन, रमाइलो भइरहेछ। आज तीज पर्वको दिन हो, यिनलाई खेल्न दिनुपर्छ, हामीलाई पनि मनोरञ्जन भइरहेछ। यो तारकेश्वर 2 सातदोबाटो स्थित एक ठाउँ हो। यस्तो रमाइलो लाग्यो मलाई पनि, तपाईँहरूलाई पनि रमाइलो लागेको हुनसक्छ। वाह, कति रमाइलो। यो बाल्यकाल वास्तवमा रमाइलो छ। बाल्यकालमा जसले मजा लियो त्यसले जान्यो। भविष्यमा बाल्यकाल सम्झेर नोस्टाल्जिक हुनु र त्यो सम्झेर कस्तो खुसी कस्तो बेखुसी जस्तो फिल मात्रै हुन्छ। त्यस कारणले बाल्यकाल भनेको भरपुर मजा लिनुपर्छ। यी भाइहरूले चाहिँ कस्तो मजा लिएको देख्छु म। यो चाहिँ साह्रै राम्रो लाग्यो मलाई। भाइ कस्तो फिलिङ भइरहेछ? हो, मजा आएछ? ल मोज गर, ल रमाइलो गर, ल। ओ ल, यो घुम्दो रहन्छ नि त, यो लड्ला है लड्ला। खै त, ए हे ल ल ल, घुम्यो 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 ल। सानसाना भाइहरू चाहिँ पिङ खेल्दैछन्। उनीहरूले यो मनोरञ्जन गर्ने बडो गजबको साधन गरेका छन्। ल ल ल ल ल, पिङ खेल्यो है ल। उनीहरू पिङ खेल्ने प्रयास गर्दैछन्। यहाँ दुई तिनजना माथि चढेका छन् अनि यो चाहिँ घुमाउने प्रयास गर्दैछन्। ल यहाँ अरूले बालबालिकाले तान्दैछन्। यो बडो रमाइलो पाराले चाहिँ यहाँ पिङ खेल्दैछन्। उतातिर अरू बालबालिकाहरू खेल्दैछन्। आज तीज पर्वको दिन हो। बालबालिकाहरू ल ल ल ल ल झर्ला है झर्ला ल। बडो रमाइलो पाराले दुई तिनजनाले घुमाएका छन्, अरू घुमेका छन्। आहा कति रमाइलो। यस्तो रमाइलो चाहिँ यो चाडपर्वमा चाहिँ बालबालिकालाई हुने गर्छ। यद्यपि ठुला मान्छेलाई पनि रमाइलो हुन्छ, तर त्योभन्दा झन् बढी चाहिँ बालबालिकाहरूलाई चाहिँ पिङ खेल्न चाहिँ मजा आउँछ। ल यसरी पनि उनीहरूले आफ्नो मनोरञ्जन गरिरहेका छन्। उनीहरूले ल ल घुमाएका छन्, रमाएका छन् यिनीहरू। यिनीहरू जस्तो रमाइलो यो के खेल हो थाहा छैन, तर यिनीहरूले बडो आइडिया लगाएका छन्। यहाँ तलबाट चढ्ने यो भाइ चढ्दैछ र माथिका यी भाइहरू चाहिँ पिङ खेल्दैछन्। यो तारकेश्वर 2 नुवाकोटको सातदोबाटोमा यो बालबालिकाहरू खेलिरहेका छन्। मलाई यो अचम्म लाग्यो, रमाइलो लाग्यो। यस्तो मैले कहिले पनि देखेको छैन, तपाईँहरूले पनि नदेखेको हुनसक्छ। ल हेर्नुहोस् त कति रमाइलो छ। आहा ल ल ल ल ल ल, how wonderful, कति राम्रो, how beautiful, how amazing. धेरै राम्रो छ रमाइलो गर्ने तरिका। बाल्यकाल जो कोहीको आउँदैन फर्केर, त्यस कारण बाल्यकालमा जे जति रमाइलो गर्यो त्यो भविष्यसम्म पनि अविस्मरणीय रहन्छ। मचा मचा मचा, ल ल ल ल ल ल। आहा ल कति राम्रो, कति राम्रो। यो चाहिँ मलाई एकदमै मन पर्यो। यो यसरी पिङ खेल्न बनाएको हो कि होइन, तर पनि बालबालिकाहरूले यसलाई पिङको रूपमा प्रयोग गरेका छन्। साह्रै मन पर्यो, साह्रै रमाइलो लागिरहेछ। तपाईँहरूलाई पनि चाहिँ रमाइलो लागिरहेको हुनसक्छ है। आहा